सरकार र जेनजीको मुख्य एजेन्डा तुइनु र जेनजीले चाहिँ नि आफ्नो आदर्श पिता चाहिँ नि बालेन शाहलाई मान्दा देश दुर्घटनातिर जान सक्ने स्थिति कसरी चाहिँ नि यो हदसम्म आइपुग्यो भन्ने बारेमा मेरो चाहिँ नि आफ्नो व्यक्तिगत धारणा म राख्न चाहन्छु। यो चाहिँ नि एउटा भनाइ छ, यो नेतालाई चाहिँ देवत्वकरण चाहिँ गरिनुहुन्न, नेतालाई चाहिँ नेतृत्व या एउटा सामान्य को रूपमा नै लिनुपर्छ भन्ने हो। यो देशभन्दा महत्त्वपूर्ण विषय चाहिँ एउटा व्यक्ति वा एउटा पार्टी बनाउन खोजिनु पनि त्यो पनि गलत हुन सक्छ, त्यसले पनि गलत गर्न सक्छ। देश बर्बाद पार्ने तत्त्वहरू चाहिँ मलाई लागेको होइन, धेरै छन्, तर पनि मलाई लागेको दुई चारवटा चाहिँ, जस्तो एउटा दललाई एउटा व्यक्ति विशेषलाई मैले भने तिनलाई चाहिँ नि एउटा देशभन्दा ठुलो मान्नु होइन, नेता र नेताका चाहिँ नि सल्लाहकार होइन, यसमा पनि सबैलाई भन्न चाहिँ मिल्दैन, किनभने कतिपय गलत नेचर भएका नेता र तिनका चाहिँ नि सल्लाहकारहरू अनि आसेपासे जो चाहिँ नि भन्छ नि यसलाई त्यो बिचौलिया भनौँ या चाहिँ नि अवसरवादी टाइपकाहरू, अनि कर्मचारीमा मध्येमा माथिल्लो तह ओहदाका कर्मचारीहरू, अनि सिडिओहरूमा चाहिँ के देखिन्छ भने उनीहरू कारिन्दा होइन, हामी शासक हो भन्ने खालको एक प्रकारको चाहिँ नि उनीहरूमा दम्ब हुनु होइन, हिजोको राणा शासनको त्यो एउटा चाहिँ नि ऊहरू रहनु, कुनै अंशहरू रहनु होइन। अनि अब रह्यो जेनजीको कुरा होइन, जेनजी कसरी विफल भए भन्ने कुरा, जेनजीमा चाहिँ उसमा मुख्य नेतृत्व उनीहरूको नहुनु होइन, नेतृत्व को हो चाहिँ नि, लिडर को हो त, टुङ्गा नहुनु। दोस्रो कुरा चाहिँ नि उनीहरूको ठ्याक्क बुदागत रूपमा त्यो मागहरू, त्यो एजेन्डाहरू नहुनु होइन, उनीहरूको चाहिँ नि यो धेरैले चाहिँ नि भ्रष्टाचार गरे अब त्यो भन्ने एउटा विशेष थियो। दोस्रो चाहिँ नि प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने कुरा। र सरकार विफल कसरी भयो त, सरकार कसरी तुयो त भन्ने कुरामा आम जनमानसमा चाहिँ सरकार चाहिँ जनताप्रति उत्तरदायी नभएको हो कि भन्ने एउटा चाहिँ अभिभावकत्व नभएको फिल जनताले गर्नु, सरकार चाहिँ नि केही महिनामै नै परिवर्तन हुनु होइन, यसले पनि चाहिँ नि जो सरकार स्थायित्व नहुनुको कारणले गर्दा पनि आम जनमानसमा चाहिँ सरकारसँग चाहिँ नि सबैलाई चाहिँ नि लागेको थियो कि यो चाहिँ गलत भइरहेको छ, यो चाहिँ स्थायित्व सरकार हामीलाई चाहिन्छ भन्ने सबैको मानसपटलमा त्यो हुनु। र यो त ठिकै छ, तर यो चाहिँ नि आन्दोलनले जसोतसो चाहिँ नि स्थापित गरिदिएको चाहिँ नि प्रधानमन्त्रीज्यूलाई मेरो चाहिँ नि प्रश्न छ। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रश्न चाहिँ मेरो के छ भने सत्यमेव जयते कि सिंहमेव जयते हो? यो आफूले पाउँदाखेरि चाहिँ सबै कुरा कानुनी रूपमा सबै कुरा ठिक, अनि अरूले पाउँदाखेरि सबै कुरा बेठिक। यो तपाईँले नै चाहिँ नि संविधानको बारेमा अहिले व्याख्या गरिरहनु भएको मैले सुनिरहेको छु, यसो हेर्छु मिडियामा होइन। यसलाई चाहिँ बारेमा मेरो चाहिँ के चित्त बुझाइ छैन भने तपाईँ पनि के कुरा बुझ्नुहोस् भने हिजो कोही चाहिँ नि सरकारको उच्च पदस्थ कुनै संस्थाको उच्च पदस्थ स्थानमा पुगेको मान्छे चाहिँ नि सरकारको नेतृत्व गर्नुहुन्न भन्ने पक्षमा भएको मान्छे, तर जेनजी आन्दोलनले चाहिँ तपाईँलाई स्थापित गरिदिएको देखिन्छ। अनि आफूले पाउँदा चाहिँ सबै कुरा ठिक, अर्काले पाउँदा बेठिक भन्ने। अब अहिले चाहिँ नि ल ठिक छ, तपाईँको चाहिँ नि यो जुन सरकारको नेतृत्व गरिरहनु भएको छ त्यो एकदम ठिकै छ मानौँ न, तर कस्तो हो भने तपाईँ प्रधानमन्त्री नियुक्त हुनु चाहिँ त्यही संविधानको दुई दुईवटा धाराले रोक्दा पनि तपाईँ ठिक, तर अहिले चाहिँ नि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ नि हुनुपर्छ भन्ने जुन जेनजीले आन्दोलनको माग थियो यसलाई चाहिँ अब नमिल्ने, यो चाहिँ संविधान संशोधन गर्नु नमिल्ने भन्नुको कारण चाहिँ के हो त हैन? यो चाहिँ मैले अघि सुरुमा भनेको छु, बालेन शाहलाई चाहिँ आदर्श पिता जेनजी आन्दोलनले मान्दाखेरिको भोग्नु परेको देशले दुर्घटना हुन सक्ने या दुर्गति भन्नु खोजेको मैले एउटा यहाँनिर प्रस्ताव राखेको थिएँ एउटा चाहिँ नि। त्यहाँनिर पनि बालेन शाहले चाहिँ नि सही कानुनी आधारहरू आफूले थाहा नपाउँदाखेरिको र चाहिँ नि ओभर स्मार्ट हुँदाखेरिको चाहिँ नि त्यो एउटा यो स्थिति आइपरेको म देख्छु। दोस्रो कुरा चाहिँ जसले जेनजीलाई चाहिँ नि हाम्रो नेतृत्व यिनी हुन्, नेता यिनी हुन् भनेर पठायो चाहिँ नि जो सुजन गुरुङ, यिनी चाहिँ नि बारबारा फाउन्डेसनको बारबारा एडम्ससँग जोडिएको देखिन्छ र उसले चाहिँ नि लगानी गरेको र चाहिँ नि त्यो मार्फत चाहिँ नि चलेको देखिन्छ हैन। यो सबै कुरा चाहिँ नि घुसपिट भयो भन्ने मात्रै भन्दा पनि यो आफ्नो आफ्नो तरिकाले आफू आफूलाई जे कुरा चाहिँ नि आवश्यक छ त्यो चाहिँ नि सबैले चाहिँ नि त्यसको फाइदा लियो। कसैले अदालतको सम्बन्धित कुनै एउटा मुद्दा फाँट जलाउनु थियो त्यो जलायो, कसैले सिंहदरबार जलाए, देश चाहिएको छैन उसले। अब कसैले चाहिँ नि प्रहरी प्रशासनको कार्यालय जलायो, कसैले चाहिँ नि उसलाई जे कुराले पीडा दिएको थियो, जे कुरा चाहिँ उसले तहस नहस गर्दाखेरि उसले चाहिँ नि शान्ति पाउँथ्यो त्यो गर्यो। जस्तो देवत्वकरण चाहिँ नि रवि लामिछानेलाई पनि गरेको देखिन्छ। यिनीले गर्दाखेरि अहिले लगभग 10, 12, 12-13 हजार चाहिँ नि मान्छेहरू चाहिँ नि बाहिर जेल बाहिर छ अपराधीहरू हैन। अब यिनको यसको जिम्मा पनि कसले लिने हैन? यो कुराहरूले चाहिँ एकदम समस्या पारिरहेको छ। यसबारेमा चाहिँ नि यो अहिलेको सरकारले चाहिँ म यो अहिलेको यस्तो परिस्थितिमा चाहिँ म सम्हाल्न सक्दिनँ भन्ने थियो भने चाहिँ त्यसको नेतृत्व लिन हुँदैन थियो हैन। अनि यो अर्को कुरा चाहिँ कस्तो लोकप्रियताका आधारमा या चाहिँ नि एउटा कर्मचारीलाई हैन, त्यो ठिक छ चाहिँ नि कुनै एउटा चाहिँ नि नोबेल पुरस्कार पाएको मान्छेलाई ल्याएर चाहिँ नि यो जबरजस्त सरकारको नेतृत्व गराउँदा पनि एउटा कारिन्दाले गर्ने भनेको चाहिँ त्यो कानुनी व्यवस्थाहरू कस्तो छ त्यसलाई चाहिँ मिलाएर त्योभन्दा बाहिर गर्न सक्दैन हैन। यहाँ चाहिँ कस्तो छ भने बालेन शाहले चाहिँ नि प्रस्ताव राख्यो संसदहरू चाहिँ नि निलम्बन नभइकन या खारेज नगरिकन, प्रतिनिधि सभा खारेज नगरिकन त्यो चाहिँ प्रधानमन्त्री नियुक्त नहुने भन्ने जुन एउटा तर्क राख्यो त्यसले चाहिँ के समस्या आइलाग्यो भने यति बेला यस्तो स्थिति थियो, संसदहरू चाहिँ यस्तो परिबन्धमा थियो, गाउँ फिर्केर जाँदाखेरि हैन ल त्यो जेनजीहरूले आन्दोलन यत्रो गर्यो, हामी चाहिँ यसको पक्षमा छौँ, सरकार अस्थिर छ, यसलाई चाहिँ स्थायित्व दिनुपर्छ भन्ने पक्षमा तिमीहरू किन नलागेको भन्दाखेरि सांसदहरू चाहिँ बोल्न सक्ने स्थितिमा थिएन। तर बोल्न सक्ने स्थिति कस्तो टाउको उठाउने वातावरण हामीलाई काम गर्न दिएन भन्ने वातावरण त फेरि पनि बनायो। किन बनायो भने त्यो संसद विघटन नगरिकन ल यो चाहिँ यो जेनजीको र आम नेपालीहरूको चाहिँ अहिलेको माग हो र यो देशको चाहिँ आवश्यकता हो र यो चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने बारेमा चाहिँ संविधान संशोधन गर्नुपर्छ भनेर चाहिँ यही संसदलाई राखेर चाहिँ त्यो यति संशोधन गरेर यिनीहरूको चाहिँ नि यो प्रतिनिधि सभा विघटन गरेको भएदेखि चाहिँ अलिक मुनासिब हुन्थ्यो र यसले चाहिँ नि देशले एउटा गति लिन्थ्यो। तर यसको मानेमा म के चाहिँ भन्न चाहन्छु भने यो दल बिनाको व्यक्ति या उसले जिम्मा लिनुपर्ने व्यक्ति पछाडि नराखिकन प्रत्यक्ष कार्यकारीमा चाहिँ लैजानुहुन्छ भन्ने पक्षमा चाहिँ म छुइनँ। त्यसले चाहिँ ज्वलन्त उदाहरण त्यो गाह्रो हुनसक्छ, त्यसले समस्या ल्याउन सक्छ भोलि। किनभने जिम्मा कसले लिने त, एउटा व्यक्ति गयो र त्यसले चाहिँ गलत निर्णय गर्यो भने त्यसलाई अङ्कुश कसरी लाउने, कसरी ब्याक गर्ने। जस्तो अहिले जेनजी पुस्ताले चाहिँ पठाएकै सुशीला कार्कीलाई चाहिँ जेनजीको माग अनुरूप भएन भने कसरी फिर्ता गर्ने त, त्यो कुनै आधार भएन नि त हैन। त्यही भएर दल निर्दलीय व्यवस्था चाहिँ गरिनुहुन्न। यसलाई चाहिँ या कुनै व्यक्ति विशेष लगेर एकजना व्यक्तिलाई मात्रै चाहिँ प्रत्यक्ष कार्यकारीमा लैजानुहुन्न भन्ने नै छ। र बाँकी रहेको कुरा चाहिँ थप अर्को पार्टमा म ल्याउनेछु।
धन्यवाद।